विवाद बढ्दै जाँदा राष्ट्रिय खेलकुद परिषद राखेपले अस्तित्वमा रहेका दुई तेक्वान्दो संघलाई मिलेर जान साथ दिने अल्टिमेटम दिए पनि तेक्वान्दोको विवाद सुल्झिने नभई अझ बल्झेर जाने संकेत देखिएको छ। राखेपले यसमा अभिभावकीय भूमिका खेल्नुपर्नेमा एक पक्षलाई काखी च्यापेको आरोप नेपाल तेक्वान्दो संघको छ भने अस्तित्वमा रहेको अर्को राष्ट्रिय तेक्वान्दो संघ नेपाल तेक्वान्दो संघमा 50% हिस्सा हुनुपर्ने अडानले गर्दा विवाद निम्टिने सम्भावना देखिएको छैन। राखेपले गत साता दुवै संघलाई चिठी पठाएर विवाद समाधानको निर्देशन दिएपछि अहिले दुवै टिम छलफलमा जुट्ने प्रयासमा भने लागेका छन्। यद्यपि धेरैले तेक्वान्दो भित्रको विवादलाई प्रायोजित र नियोजित समेत मान्दै आएका छन्। तर नेपाललाई सबैभन्दा बढी अन्तर्राष्ट्रिय पदक दिलाउने खेल तेक्वान्दोमा देखिएको अहिलेको विवाद समाधान नभई यो खेलको भविष्य पनि धरापमा पर्ने संकेत देखिसकिएको छ।
मलाई यो मिल्ला जस्तो चाहिँ लाग्दैन, तैपनि अब यो चाहिँ अझ पनि किनभने यो दुईटा भिन्न भिन्न संस्था हो, दुई भिन्न भिन्न तरिकाले दुईटा संस्था भिन्न भिन्न तरिकाले दर्ता भएको छ। हामी डब्लुटिएफसँग एफिलिएटेड छौँ, उनीहरू अर्को अमेरिकन यो एउटा दोजाङसँग एफिलिएटेड छ। त्यो दुईटा भिन्दै भिन्दै भएको हुनाले त्यो मिल्ने चाहिँ मैले सम्भावना धेरै कमै देख्छु अझ पनि।
दुईटा सङ्घबिचको विवाद कसैले मिडिएटर गरिदिनु बेस्ट हुन्छ। त्यसको अभिभावकको रूपमा राष्ट्रिय खेलकुद परिषद छ, मन्त्रालय छ, मन्त्रीज्यूले आफैले पहल पनि गर्नुभयो। यसको पास्टमा चाहिँ उहाँले मिडिएटरको भूमिका खेलेर गर्नुभएको थियो। यसको आधिकारिक निकाय नेपाल तेक्वान्दो सङ्घ र राष्ट्रिय तेक्वान्दो सङ्घ दुवैलाई खेलकुद परिषदले दर्ता गरेको हो। यसलाई कति अधिकार दिने, यसलाई कहिलेसम्म राख्ने, कहिले यसलाई फ्याँक्ने, कहिले खारेज गर्ने, यसलाई कति कन्टिन्युटी दिने वा यो दुईटा सङ्घको मोडालिटी कस्तो बनाउने, त्यो उहाँहरूको अधिकारभित्रको कुरा हो।
उता राष्ट्रिय खेलकुद परिषद राखेपले भने दुई टिमको दुई कुरा भए पनि अब विवादलाई नलम्बाई एउटा ठोस निष्कर्ष निकाल्ने प्रयासमा लागेको देखिन्छ। तर तेक्वान्दोले दिलाएको सफलतालाई अन्यायमा नपार्ने परिषदका केही पदाधिकारीको भनाइ छ।
यो विवाद समाधान गर्ने जिम्मा दुवै पक्षबाट म लिन्छु। विवाद समाधान गरेर हामी अगाडि बढ्छौँ र राष्ट्रिय खेलमा पनि ताइक्वान्डो खेल्छ, साफ गेममा ताइक्वान्डोले मेडल ल्याउँछ, दुईटै ताइक्वान्डो एक हुन्छन्, एक बनाउने प्रयत्नमा हामी लाग्छौँ।
आठौं राष्ट्रिय खेलकुद आगामी माघ 22 गतेदेखि आयोजना हुने तय भइसक्दा तेक्वान्दोमा देखिएको विवादका कारण छनौटदेखि कुनै पनि आधिकारिक प्रतियोगितामा समावेश गर्न समस्या भएको राखेपको भनाइ छ। अन्तर्राष्ट्रिय जगतमा सबैभन्दा प्रतिष्ठित सफलता दिलाउने खेल तेक्वान्दोको विवाद लम्बिनु आफैमा लज्जाको विषय पनि हो। त्यसैले पनि राखेपले अभिभावकीय एवं निष्पक्ष भूमिकामा रहेर निर्णय लिन आवश्यक देखिएको छ। क्यामेरा पर्सन कान्छो डंगोल र केदार महर्जनको साथमा प्रियालक्ष्मी कार्कीको रिपोर्ट।